दर्शकवृन्द नमस्कार। को हुने त सांसद, के भन्छन् त जनता को चौथो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। आज उक्त विषय लिएर हामी कालेबुङ कलेजमा छौँ। यहाँका विद्यार्थीहरूसित बात गर्नेछौँ। यहाँका विद्यार्थीहरूको, यहाँका शिक्षक प्रिन्सिपलहरूको मनसाय हामी बुझ्नेछौँ। हिजोबाट लोकसभा चुनावमाथि आचार संहिता लागू भइसकेको छ। लोकसभा चुनावको मिति पनि तय भइसकेको छ र आगामी लोकसभा चुनावमा सांसद कस्तो हुनुपर्ने हो, यहाँबाट जाने सांसदको अनुहार के हुन्छ, भूमिका के हुन्छ, उहाँको काम के हुन्छ, ती सम्पूर्ण बातहरू हामी यहाँका मानिसहरूसँग, कालेबुङका मानिसहरूसँग बात गर्दै आइरहेका छौँ भने आज कालेबुङ कलेजका विद्यार्थीहरूसित हामी बात गर्नेछौँ। कालेबुङ कलेजका विद्यार्थीहरूको मनसाय के छ, उहाँहरूले कस्तो सांसद सोच्नु भएको छ र देशको प्रधानमन्त्री कस्तो हुने हो, उहाँहरूको विचार के छ, भनाइ के छ, त्यो हामी यस केटिभी मार्फत तपाईँहरूलाई राख्नेछौँ। जुन हामीले एउटा एपिसोड गरिरहेछौँ है, यो चौथो एपिसोड हो, को हुने त सांसद भनेर हामीले एउटा एपिसोड चलाइरहेछौँ कि तपाईँहरूको पनि यस आगामी लोकसभा जुन चुनाव आइरहेछ त्यसमा आफ्नो मत एकदमै जरुरी छ, अनिवार्य छ र सांसद कस्तो तपाईँहरू चाहनुहुन्छ त्यो विषय लिएर हामीले आम मानिसको विचार हामी प्रकाश पारिरहेका छौँ केटिभी कालेबुङ मार्फत है। तपाईँहरूको पनि विचार के छ, यो दार्जिलिङबाट जाने सांसद कस्तो हुनुपर्ने हो त्यो प्रकाश पारिदिनुहोस् त, कस्तो उम्मेदवार चाहनुहुन्छ?
अब यो भोट भन्ने कुरा है, अब हामी त त्यति अब पोलिटिक्स पार्टी पोलिटिक्स अब यो भोटको बारेमा त त्यति थाहा छैन होइन। अब जुन हामी अब यो भोट दिन गइरहेको छौँ होइन, एमपी भन्ने चाहिँ अब जुन मेम्बर अफ पार्लियामेन्ट चाहिँ जुन हामीले छान्छौँ यहाँबाट होइन, उसले चाहिँ अब जुन जनताहरूको कुरा छ त्यो चाहिँ त्यहाँ पार्लियामेन्टमा गएर चाहिँ सुनाउन सकोस् होइन, उसले भनिदिनु सकोस् होइन, त्यति नै हो, त्यति नै हो।
तपाईँबाट के छ?
र मेरोबाट चाहिँ के छ भन्दाखेरि जसले हाम्रो गोर्खा एउटा गोर्खा भन्ने छ है, र गोर्खाको आवाज सुन्छ हामी उसलाई नै हामी सपोर्ट गर्नेछौँ। हामी यो कालेबुङ कलेजका हाम्रा विद्यार्थीहरूकोबाट यही छ है, र जति पनि हाम्रा गोर्खाको आवाजहरू सुन्छ हामी उसैलाई नै सपोर्ट गर्नेछौँ। मेरो भनाइ यति नै।
तपाईँले कुनै एउटा अनुहार, एउटा नाम चयन गर्नुभएको छ दार्जिलिङबाट शिक्षित व्यक्ति या कुनै अन्य व्यक्तिहरू, त्यस्तो को होला तपाईँको नजरमा?
म त पहिला त म स्टुडेन्ट भन्न चाहन्छु है, म एउटा स्टुडेन्ट हो र यो विषयमा त मैले त्यति साह्रो केही सोचेको छुइनँ। र जुनै पनि व्यक्ति आउनुहुन्छ यो पोस्टमा है, र उहाँले यदि हामी गोर्खाको हितको लागि काम गर्नुहुन्छ भने चाहिँ हामी अवश्य नै उहाँलाई सपोर्ट गर्नेछौँ। र म मात्रै होइन, हाम्रा सारा विद्यार्थी साथै हाम्रा गोर्खा सबैले नै उहाँलाई सपोर्ट गर्नेछौँ यदि हाम्रो गोर्खाको आवाज सुन्छ भने। यति नै भन्न चाहन्छु, धन्यवाद।
मैले हेर्दाखेरि अब हाम्रो जुन चाहिँ एमपी हुन्छ उहाँलाई त अब एकदम दार्जिलिङको हितको लागि काम गर्ने हामी त्यस्तो खालको एमपी चाहन्छौँ। र हिजो अस्ति हाम्रो एचएस आलुवालिया एमपी हुनुहुन्थ्यो र अब हामी त्यस्तो खालको एमपी चाहँदैनौँ। अब दिल्ली बसेर दार्जिलिङमा राजनीति गर्दै हामी त्यस्तो एमपी चाहँदैनौँ र यति नै भन्न चाहन्छु म।
भूमिपुत्र उम्मेदवार नै त रुचाउनुहुन्छ कि बाहिरबाट कुनै हेभीवेट नेता जस्तै जसवन्त सिंह आयो, एसएस आलुवालिया आयो, त्यस्तै अरू कुनै चाहनुहुन्छ?
अब गोर्खाको आवाज उठाउनु लागि त गोर्खा आइडेन्टिटी भएको एमपी चाहिएको छ हामीलाई। अब एसएस आलुवालिया उहाँले जुन चाहिँ आवाज उठाउनुहुन्छ मेम्बर पार्लियामेन्टमा, उहाँलाई सिधै भन्नुहुन्छ नि गोर्खाल्यान्ड माग्ने एउटा व्यक्ति त गोर्खाली हुनुपर्छ र हामी गोर्खा नै चाहन्छौँ।
ओके, तपाईँको के छ?
यहाँ अब दार्जिलिङमा इन्डियामा चुनाव आइरहेको छ, तर हाम्रो दार्जिलिङबाट चाहिँ गोर्खै जानुपर्छ। हामीले दुईपल्ट उता पन्जाबबाट पनि हालेको जसवन्त सिंह र एसएस आलुवालियालाई उनीहरूले केही पनि गरेन। अब मोदीले पनि जोतेको हो, यहाँबाट चाहिँ गोर्खा जाओस् भन्छु, गोर्खा गएर चाहिँ दिल्लीको पार्लियामेन्टमा गएर बोलोस् भन्दैछु। तर हुनु त अब एउटा गोर्खा दार्जिलिङको एमपी एउटा छ, एउटा एमपी गएर गोर्खा पार्लियामेन्टमा चिच्याउँछ है, त्यो जिरो आवरमा चिच्याएर गोर्खाल्यान्ड हुँदैन। यहाँको नेता चाहिँ ठिक हुनुपर्छ। यहाँको नेताले चाहिँ राम्रो लिडर चुनेर यहाँ पहाडकै एउटा पढेको मान्छेलाई चाहिँ एमपी बनाएर पठाउनुपर्छ।
र दर्शकवृन्द, यसरी अहिले हामी कालेबुङ कलेजका प्रिन्सिपल आरपी ढकाल समक्ष हामी हुनुहुन्छ है। यहाँ आरपी सरलाई केटिभीमा स्वागत छ। सर, तपाईँलाई केटिभीको को हुने त सांसद अनि के भन्छन् त जनता, हाम्रो जुन एपिसोड छ त त्यसमा तपाईँलाई स्वागत छ।
धन्यवाद सबैलाई, नमस्कार मेरो जनतालाई, तपाईँहरूलाई धन्यवाद।
हजुर सर, विशेष हामीले केटिभी मार्फत है जुन अहिलेको यो आउँदो लोकसभा चुनावलाई लिएर जनताको राय के छ, जनताले के सोचिरहेछ, विद्यार्थीहरूले के भनिरहेछ, कस्तो उम्मेदवार हुनुपर्ने हो है, देशको प्रधानमन्त्री कस्तो हुनुपर्ने, यो विषय लिएर हामी अगाडिदेखि नै एपिसोडहरू गर्दै आइरहेका थियौँ र यो चौथो एपिसोड हो। र हिजोबाट आचार संहिता पनि लागू भइसकेको छ है। र सर, यो लोकसभा चुनावलाई तपाईँ एउटा राजनीतिदेखि अलग्गै बसेर एउटा शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ यो चुनावलाई?
अब चुनाव भनेको प्रजातन्त्रको एउटा यस्तो पद्धति हो जसले चाहिँ प्रजातन्त्रलाई बचाएर लाग्छ। चुनाव छैन भने प्रजातन्त्र बाँच्दैन। त्यसले गर्दाखेरि यो 5-5 वर्षमा जुन चुनाव हुन्छ यसलाई म एकदमै गम्भीरतापूर्वक लिन्छु। अहिले हाम्रो जुन भारत देश छ, भारत देशको अहिले विकास वृद्धि 6% लिएर 7%मा चलिरहेको छ। त्यसले गर्दा जसलाई अब इकोनोमिक ग्रोथ भन्छौँ हामी, त्यो राम्रै चलेको छ। कोही बेला 1% 2% कम्ती बेसी त्यो विश्वको बजार हेरेर पनि त्यो निर्णय हुन्छ। तर अहिले हामीलाई कस्तो खालको एउटा सिस्टम चाहिएको छ भनेदेखि एउटा यस्तो सरकार जुन सरकार स्थायी होस्, जुन सरकार सन्तुलित होस्, स्टेबल होस्, तर त्यो एकोहोरे एकात्मक डिक्टेटोरियल पनि नहोस्। गर्दा मलाई लाग्छ जुन पार्टीले जिते पनि एउटै सिङ्गो सरकार भएको राम्रो, तर सँगसँगै विपक्षी अपोजिसन इन पार्लियामेन्ट जो छ त्यो चाहिँ एकदम दरिलो अपोजिसन पनि हामीलाई चाहिन्छ। दरिलो अपोजिसन जसले चाहिँ सरकारलाई बेला बेलामा झकझगाइरहोस्, अप्ठ्यारोमा पारिरहोस्, त्यसो हो भने चाहिँ देशको उन्नति हुन्छ। अब अहिले लागेको मुद्दाहरूमा हेर्दाखेरि हामी अघि मैले भने 6-7% प्रतिशत एउटा विकासको आर्थिक वृद्धिको दरमा छौँ। तर पनि हाम्रो समस्या चाहिँ के छ भने हिजो अस्ति जुन एउटा डाभोसमा इकोनोमिक समिट अर्थनैतिक एउटा कन्फरेन्स भएको थियो, त्यसमा के पत्ता लाग्यो भने हाम्रो देशमा 1% यहाँका धनी मान्छेहरूले 54% हाम्रो देशको सम्पत्ति ओगटेर राखेका छन्। त्यसको अर्थ के भने जति नै देशको विकास हुँदै गए तापनि धनी मान्छे अझै धनी हुँदैछ, गरिब मान्छे अझै गरिब हुँदैछ। त्यसले गर्दा अब आउने सरकारको नीतिमा चाहिँ यो यसलाई अङ्ग्रेजीमा हामी डिस्ट्रिब्युटिभ जस्टिस भन्छौँ क्या, वितरण न्याय, न्यायिक रूपमा चाहिँ देशको आय, देशको सम्पत्ति चाहिँ वितरण हुनु पर्यो नि त।
देश सँगसँगै तपाईँले पहाडलाई कसरी हेर्नु भएको छ? पहाडको सांसद, यहाँबाट जुन जाने सांसद हुन्छ पहाडको, त्यो सांसद कस्तो हुनुपर्ने हो?
देशको कुरा गर्दा पहाडलाई अलग्गै छुट्याएर क्या टुक्राएर हामीले कुरा गर्न सक्दैनौँ, किनभने पहाड त देशकै अङ्ग हो र यो देश र पहाडलाई समग्र रूपमा हामीले हेर्नुपर्छ। जुन मैले अघि भने धनी मान्छे धनी हुँदैछ, गरिब मान्छे गरिब हुँदैछ भनेर, त्यस्तै प्रकारले क्षेत्र पनि कतिपय क्षेत्रहरू अझ धनी हुँदै अझ विकसित हुँदै जाँदैछन्, कति क्षेत्रहरू पछाडिँदै जाँदैछन्। यसलाई हामी रिजनल इम्ब्यालेन्स भन्छौँ। त त्यसमा हाम्रो दार्जिलिङ पनि पर्छ। त्यसकारण यहाँबाट जाने जुन हाम्रो एमपी हुन्छ भनौँ न, जो सांसद हुन्छ, उनले चाहिँ देशको यो आर्थिक अवस्था बुझेर, देशको आर्थिक नीति बुझेर यो रिजनल इम्ब्यालेन्स भयो, यो क्षेत्रीय असन्तुलनता छ, यहाँनिर क्षेत्रीय असमानता छ भन्ने कुरालाई अघि सारेर यहाँ उसले एउटा आफ्नो राम्रो टिम बनाएर, एक्लैले होइन, एउटा उसले आफ्नो राम्रो टिम बनाएर चाहिँ यहाँ चाहिँ हामीलाई के के गर्दा राम्रो हुन्छ, यहाँको विकास गर्दाखेरि हामीलाई यहाँको आर्थिक योजनाहरू कस्तो हुनुपर्ने, हाम्रो यो क्षेत्र त बायोडाइभर्सिटी जोन भन्छ, एकदमै पर्यावरण सम्बन्धीमा साह्रै संवेदनशील छ, त्यसलाई नबिगारिकन कसरी यहाँको आर्थिक उन्नति गर्छ, त्यसको एउटा दरिलो नीति बनाउने मान्छेको हामीलाई खाँचो पर्छ, जसले बुझेको होस्। खालि यो मागेर देऊ देऊ भनेर हामीलाई छैन। हाम्रोमा एउटा के छ भने म भन्छु सेन्स अफ भिक्टिमहुड भन्छ क्या त्यसलाई अङ्ग्रेजीमा। हामीलाई चाहिँ दिएन, हामीलाई चाहिँ एकदम डिप्राइभ गर्यो भन्ने एकदम त्यो रुन्चे बानी जुन छ हाम्रो, त्यो रुन्चे बानी छोडेर अरू देशमा जुन भइरहेको अहिलेको समसामयिक हावा बगिरहेको छ त्यो हावालाई पक्रेर समातेर उनीहरूसँग दौडिने खालको हामीलाई एकजना एउटा नेतृत्व चाहिन्छ खास, मलाई त्यस्तो लाग्छ क्या।
भूमिपुत्रको कुराहरू अघि आइरहेछ नि।
अब भूमिपुत्र त भूमिपुत्रलाई हामी प्रेफर गर्नुपर्छ, किनभने अब उहिलेदेखि नै अब हामीले बाहिरको त दिएकै हौँ। अहिलेको त बीजेपीको छ होइन, पहिला कङ्ग्रेसको पनि दिएकै हो। त कुनै पनि बाहिरकोले त गरेन, त भूमिपुत्र दिएको त राम्रै हो। म अहिले निष्पक्ष भएर म कुनै व्यक्तिगत रूपमा कुनै पर्टिकुलर विशेष राजनैतिक दल भन्दिनँ अहिले, तर भूमिपुत्र हुनुपर्छ। अघि मैले भने त्यो भूमिपुत्र यस्तो हुनु पर्यो जसले चाहिँ कुरो बुझेको होस् क्या, मलाई यो चाहिन्छ यो चाहिन्छ मात्रै होइन। त्यहाँनिर संसदमा जुन सरकारी एउटा तकनिक छ, जुन एउटा मेकानिजम, जुन चाहिँ एउटा प्रक्रिया छ चल्ने, नीति बनाउने, फैसला लिने, कसलाई कहाँ भन्दाखेरि चाहिँ हाम्रो यो ठाउँमा ठिक्क गोली लाग्छ, ठिक्क माने मिल्छ, हामीले भनेको चिज पाउँछौँ भन्ने सोच भएको मानिसलाई हामीले छान्नु सक्नुपर्छ। आशा गरौँ त्यस्तै खालको मानिस, त्यस्तै खालको उम्मेदवार हामी पाउँछौँ कि। अब त्यस्तो उम्मेदवारै पायौँ भने त हाम्रोमा केही अल्टरनेटिभ रहेन। किनभने अब विश्वविद्यालय बनिने कुरा छ, यो विश्वविद्यालयको रूपरेखा कस्तो हुनुपर्ने, हामीलाई कस्तो खालको विद्यालय चाहिन्छ त्यो हुनु पर्यो। अब अहिले जिटिए चलिरहेको छ होइन, यसको प्रक्रिया, यसको प्रकृति कस्तो भएर जानुपर्ने हो, के गर्दा राम्रो हुन्छ भन्ने बुझ्नु पर्यो। विकासको कुरा छ, त कस्तो खालको विकास चाहिन्छ? विकास मात्रै भनेर भने हामी विकास विकास भनेर रट लगाउँछौँ, तर विकासमा हामीलाई यहाँ पहाड हो, यहाँ त लार्ज स्केल इन्डस्ट्री हुन सक्दैन होइन। त फेरि के हुन्छ भने अब टुरिज्म टुरिज्म भन्छौँ, यो पर्यटन क्षेत्रमा पनि यदि बाहिरबाट कर्पोरेट्सहरू पस्यो भनेदेखि हाम्रो स्थानीय जुन चाहिँ टुरिज्म गर्नेहरू छन् उनीहरूले कम्पिटिसन गर्नु सक्दैन नि। त कसरी हाम्रो स्थानीय पर्यटन गर्ने मानिसहरूलाई अगाडि लानु सकिन्छ त्यो सोच्नु पर्यो होइन। अहिले हाम्रो यहाँनिर हर्टिकल्चर भन्छौँ हामी, जस्तो सुन्तला, आरुचा, हाम्रोमा कति त्यसको एउटा पोटेन्सियल छ, त्यसमाथि ध्यान भएको छैन, त्यो सोच्ने मान्छे हुनु पर्यो। हाम्रो अदुवाहरू खतम भएर गइसक्यो, जुन अदुवामा हाम्रो यहाँ धेरै मानिसहरू बाँचेका थिए, धनी पनि भएका थिए, अदुवा खतम भयो, सुन्तलामा भाइरस लागेर जाति भएको छैन। त्यसो गर्दाखेरि एउटा इन्टिग्रेटेड, एउटा समन्वयित सोच भएको हामीलाई नेतृत्व चाहिन्छ। त्यो एउटा एमपीले मात्रै हुँदैन, यस्तो खालके एमपी बनिनु पर्यो, यस्तो खालके उसको दल, राजनीतिक दलको सोच हुनु पर्यो, जसले चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति सोच्नु पर्यो। हामीलाई के को कमी छ भन्ने मलाई लाग्छ विजडम, भविष्यको विजडम, भविष्यको चिन्ता क्या, फ्युचरिस्टिक भन्छ नि, त्यो फ्युचरिस्टको एउटा भिजन, एउटा दृष्टि, एउटा भावी दृष्टि भएको नेतृत्वको हामीलाई खाँचो छ। र हामीले जति पनि उम्मेदवारहरू हामी पाउँछौँ हेर्नुपर्छ कि कसकोमा चाहिँ त्यो भावी दृष्टि छ र त्यो भावी दृष्टिलाई त्यसलाई हासिल गर्ने कसकोमा क्षमता छ, त्यो हेरेर हामीले सायद निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
र दर्शकवृन्द, यसरी नै हामीले यो चौथो एपिसोडमा कालेबुङका विद्यार्थी अनि कालेबुङका प्रिन्सिपलको मनसाय हामीले बुझ्यौँ। यसरी नै अन्य मानिसहरूको पनि मनसाय के छ, विचार के छ, त्यो हामी केटिभी मार्फत तपाईँलाई राख्नेछौँ। र साथसाथै तपाईँहरूको आफ्नो विचार हाम्रो फेसबुक मार्फत तपाईँले पनि राख्न सक्नुहुनेछ, कमेन्ट मार्फत तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूको विचार के छ हामी केटिभीको यो मार्फत तपाईँले साझा गर्न सक्नुहुनेछ। र अहिलेलाई क्यामेराम्यान हेम सापकोटासित मलाई बिदा दिनुहोस्। नमस्कार।